नालायक सरकारको कवच बन्न पुगेको दुखद हो भन्दै रासोपाबारे दुर्गा प्रसाईको कटाक्ष। फागुन 30 मा विश्वासको मत लिने तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। राष्ट्रिय सभा अध्यक्ष चुनावका कारण गठबन्धन चाँडो फेर्नु परेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। तुलना नै गर्न नसक्ने गरी देशको अवस्था पहिला भन्दा धेरै राम्रो भएको छ। व्यवस्था परिवर्तनपछि मान्छेको अवस्था पनि परिवर्तन भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। वर्तमान सरकारको आयु एक महिना पनि छैन। आफूमाथि आइलागेको मुद्दाहरू राफसाफ गर्ने रविको मनसाय। केपी कमरेडको आलोचना गर्थे तर प्रचण्डको त नियतमै खोट रहेछ। यो सरकार ढाल्नु पर्ने एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीको भनाई। एमाले सिद्धाउने गठबन्धन टुट्यो, नयाँ गठबन्धन मिसन 84 का लागि उपयोग गर्ने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। नयाँ गठबन्धन बनाउने धन्दामा लागेको भन्दै देउवामाथि खनिए विश्व प्रकाश शर्मा। घर घरमा देउसी खेलेर नयाँ सरकार बनाउने धन्दामा कांग्रेस नलाग्ने महामन्त्री विश्व प्रकाश शर्माको भनाई। गठबन्धन सरकारबाट नेपाली जनतालाई केही प्राप्त नहुने राष्ट्रिय मुक्ति क्रान्ति अभियानको सुरुवात गरेका नेता राजेन्द्र महतोको भनाई। प्रचण्डले 150 भन्दा बढी मत पाउने एमालेका नेता कृष्ण भक्त पोखरेलको दावी। अब माधव नेपाललाई प्रधानमन्त्री बनाउनु पर्ने कांग्रेसका नेता भीमसेन दास प्रधानको भनाई। निर्वाचन आयोगको निर्णय विरुद्ध रेशम चौधरी कानूनी उपचारमा लाग्ने। भीड हेरेर मात्रै निर्णय गर्ने प्रवृत्ति हाबी भएको नेत्री रामकुमारी झाँक्रीको भनाई। सुदन किराँतीको गीत पल पल बगिरहेछु सार्वजनिक। साउन्ड सिस्टम व्यवसायीको चेतावनी पछि एलिनाले मागिन माफी। जुवा तास खेलिरहेको अवस्थामा काठमाडौँबाट 6 जना पक्राउ। बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा 1 जना पक्राउ। बालिकालाई सामूहिक बलात्कार गरेको आरोपमा 6 जना पक्राउ। रक्सी सेवन गरेको सुरमा श्रीमानको हत्या। सिराहामा होटल सञ्चालकको हत्या, 4 जना परे पक्राउ। मोटरसाइकल सहित राजेश कुमार यादवको शव पुलमुनि फेला। कालीकोटमा करेन्ट लागेर काका भतिजको मृत्यु। र दक्षिण कोरियामा माछा मार्ने डुङ्गा पल्टदा 6 जना बेपत्ता। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल फागुन महिनाको 27 गते आइतबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। बाचा भुलेर नालायक सरकारको कवच बन्न पुग्नु दुखद रहेको भन्दै रासोपा बारे दुर्गा प्रसाईले गरेको टिप्पणीको प्रसंगबाट। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका अध्यक्ष दुर्गा प्रसाईले प्रधानमन्त्री प्रचण्डको अकल्पनीय ढंगले एकै रातमा सरकार परिवर्तन गर्ने खेललाई हताश मनस्थितिको उपज भएको संज्ञा दिनुभएको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै नयाँ सरकार आफ्नो अभियानबाट त्रसित भएको बताउनु भएको छ। उहाँले रवि लामिछाने नेतृत्वको पार्टी रासोपा नालायक सरकारको कवच बनेको आरोप समेत लगाउनु भएको छ। विज्ञप्तिमा भनिएको छ, केही मिसन 84 को नारा मिडियामा घाँटी सुक्ने गरी कुर्लने नयाँ भनिएका दलका नेताहरू समेत जनतासँग सड़कमा गरिएका आफ्ना बाचाहरू लत्याउँदै हतार हतार नयाँ गठबन्धनमा सामेल हुँदै नालायक सरकारको कवच बन्न पुग्नु दुखद हो। ढोक्रो सुक्ने गरी सड़कमा उठाएका मुद्दाहरू पूरा गर्न कति प्रतिबद्ध हुन्छन् नागरिकहरूले हेर्न बाँकी छ। नैतिक धरातलको ख्याल नगरी नाङ्गो रूपमा राज्य दोहनमा उत्रिएको सरकारको आफ्नो अभियानले जरो नै हल्लाएको उहाँले दावी गर्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने तयारी गर्नुभएको छ। फागुन 30 गते प्रतिनिधि सभाको बैठकमा विश्वासको मत लिने तयारी गर्नुभएको हो। माओवादीका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले कांग्रेस नेतृत्वको गठबन्धन छाडेर एमाले सहितको नयाँ समीकरण बनाउनु भएको हो। कांग्रेसले दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले चैत्र 23 गते भित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। अहिले प्रधानमन्त्री प्रचण्डलाई एमाले, रासोपा, जसपा र नेकपा यसको समर्थन रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय सभा अध्यक्ष निर्वाचनका कारण चाँडो सत्तारूढ गठबन्धन दलहरू फेर्नुपर्ने दबाव परेको बताउनु भएको छ। माओवादी संसदीय दलको शनिबारको बैठकमा प्रधानमन्त्री दाहालले राष्ट्रिय सभा अध्यक्ष निर्वाचनका कारण तत्काल राजनीतिक निर्णय लिनु परेको बताउनु भएको हो। कांग्रेसको महासमिति बैठकले राजनीतिक गठबन्धन फेर्नु पर्ने कुरालाई जोड़ दिएको बताउँदै दाहालले राष्ट्रिय सभा अध्यक्ष निर्वाचनले थप दबाव पुगेको सांसदहरूलाई बताउनु भएको छ। प्रधानमन्त्रीले राष्ट्रिय सभा अध्यक्षको निर्वाचनका कारण यो निर्णय चाँडै लिन दबाब पर्यो भन्नुभयो माओवादीका एक सांसदले बताउनु भएको छ। राष्ट्रिय सभा अध्यक्ष निर्वाचन फागुन 29मा गर्ने तयारी भइरहेको छ। त्यसमा सत्तारूढ गठबन्धनबाट माओवादीले उम्मेदवारी दिने सहमति भएको हो। नयाँ सत्तारूढ गठबन्धनमा माओवादी सँगै एमाले, रासोपा, जसपा, एकीकृत समाजवादी रहेका छन्। त्यस्तै कांग्रेस महासमिति बैठकले सत्ता गठबन्धनलाई गम्भीर परिस्थितिमा पुर्याएको दाहालको भनाई रहेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको आवश्यकता परिवर्तन भएन भन्नु सही नभएको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले व्यवस्था परिवर्तन नभएको भन्दै व्यवस्थाको विकल्प खोजिरहेको बेला उहाँले सो भनाइमा सत्यता नभएको बताउनु भएको छ। शनिबार काठमाडौँमा मोतीदेवी स्मृति केन्द्रले आयोजना गरेको कार्यक्रममा उहाँले अहिले 40% को हाराहारीमा महिला जनप्रतिनिधि रहेको उल्लेख गर्नु भएको छ। 33% महिला सांसद र सरकारी निकायमा प्रतिनिधित्व संविधानमै सुनिश्चित भएको दृष्टान्त उहाँले पेश गर्नु भएको छ। उहाँले अहिले विगतमा भन्दा तुलना नै गर्न नसक्ने गरी जनताको अवस्था राम्रो भएको तर्क राख्नु भएको छ। यसै गरी केपी शर्मा ओलीले व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन भएन भनेर चलेको हल्ला उचित नभएको बताउनु भएको छ। मोतीदेवी स्मृति केन्द्रले गरेको पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले राजनीतिक व्यवस्था परिवर्तनसँगै मान्छेको अवस्था पनि परिवर्तन भएको बताउनु भएको छ। अवस्था परिवर्तन नभएको भन्ने हल्ला चलेको उल्लेख गर्दै पहिलाको समयमा महिलाहरू राजनीतिमा अगाडि नबढेको र अहिले मन्त्री भइरहेको बताउनु भएको छ। उहाँले राज्यमा हरेक निकायमा 33% महिला सहभागिता बाध्यकारी रहेको र अब 50% पुर्याउनु पर्ने जिम्मेवारी रहेको बताउनु भएको छ। महिला सशक्तिकरणको आन्दोलनमा एमाले अग्रभागमा रहेको पनि उहाँले दावी गर्नु भएको छ। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले एमाले माओवादी नेतृत्वको सरकारको आयु एक महिना पनि नरहेको दावी गर्नुभएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले विकसित राजनीतिक घटनाक्रमबारे दलको धारणा लिनको लागि आयोजना गरेको साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यो सरकार बेठिक नियतका साथ बनेकाले यसको आयु लामो नरहेको दावी गर्नुभएको छ। नेता चौधरीले सरकार निरन्तर रूपमा अगाडि बढिरहेको बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनलाई घात गरेको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिका कारण देशमा अस्थिरता मचिएको पनि उहाँले दावी गर्नुभएको छ। नेता चौधरीले प्रधानमन्त्री प्रचण्डको कदम गलत रहेको जिकिर गर्नुभएको छ। प्रचण्ड केपी ओली भन्दा पनि गलत र अस्थिर सिद्ध भएको उहाँको भनाई रहेको छ। प्रचण्डको नियतमा नै खोट रहेको र यस्तो मनोविज्ञानले बनेको सरकार भत्काउन सक्नुपर्ने उहाँको भनाई रहेको छ। नेता चौधरीले प्रचण्डको जस्तो चिन्तन भएका मानिसहरूलाई मुलुकको राजनीतिको मूलधारबाट सीमान्तकृत गर्नुपर्ने उहाँको भनाई रहेको छ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नयाँ सत्ता समीकरणले पार्टी सिद्ध्याउने अभियान टुटेको दावी गर्नुभएको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले देशभित्र र बाहिरका केही शक्तिहरूले एमाले सिद्धाउने प्रयोजनका लागि बनाएको कांग्रेस नेतृत्वको आपराधिक गठबन्धन टुटाएर नयाँ समीकरण बनाउन आफूहरू सफल भएको यसलाई सकारात्मक रूपमा लिएको पनि बताउनु भएको छ। शनिबार पार्टीको काठमाडौँ महानगरपालिका वडा नम्बर 5 को 12औं अधिवेशनमा बोल्दै उहाँले नयाँ सत्ता समीकरणलाई पनि मिसन 2084 पूरा गर्न सहयोगीको रूपमा प्रयोग गर्ने योजना समेत सार्वजनिक गर्नुभएको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले 2084 सालको निर्वाचनमा पार्टीलाई एक्लै बहुमतमा पुर्याउने लक्ष्य सहित अगाडि बढाइने मिसन 84 जारी रहने र त्यस अभियानलाई सहयोग गर्न सरकार र सत्तारूढ गठबन्धनलाई पनि उपयोगमा ल्याउने पार्टीको योजना रहेको उहाँको भनाई रहेको छ। उहाँले नयाँ सत्ता समीकरण मार्फत मुलुकको व्यथितितर्फ गइरहेको राजनीतिलाई सही दिशामा ल्याउन सक्ने कोसिस गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नु भएको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले मुलुकलाई सही बाटोमा बढाउनका लागि भ्रष्टाचार विरोधी अभियानमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउवालाई नयाँ गठबन्धन बनाउने खेलमा लागेको भन्दै आक्रोश पोख्नु भएको छ। उहाँले सभापति देउवालाई सरकार बनाउने धन्दामा नलाग्न चेतावनी नै दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेससँगको सहकार्य छाडेर एमाले सहितका दलसँग सहकार्य थालेपछि सभापति देउवाले वैकल्पिक गठबन्धन बनाउन कसरत गरेपछि उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले कांग्रेस नयाँ सरकार बनाउने धन्दामा नलाग्ने पनि दावी गर्नु भएको छ। उहाँले कांग्रेस अब घर घरमा पुगेर देउसी खेली नयाँ सरकार बनाउने धन्दामा नलाग्ने बताउनु भएको छ। उहाँले कांग्रेस अहिलेको सरकार भत्काउन धार्नी पुर्याउने तर्फ नलाग्ने पनि बताउनु भएको छ। उहाँले कांग्रेस अब जनताका मुद्दाहरू लिएर खरो रूपमा उत्रिने बताउनु भएको छ। शर्माले धोका खाने जति कुनै दिन एक ठाउँमा आएर बाँकी व्यवस्था आफै हुने भएकाले कांग्रेस सरकार भत्काउने चलखेलमा नलाग्ने प्रश्न पार्नु भएको हो। उहाँले कांग्रेसबाट सरकारमा गएका केही मन्त्रीहरूको भूमिकाका मन्त्रीको रूपमा चित्त बुझ्दो नभएको कुरा कांग्रेस आफैले भनेको भए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री फेर्नुको सट्टा हतार गरेर नयाँ गठबन्धन बनाएको आरोप लगाउनु भएको छ। महामन्त्री शर्माले चालु अधिवेशन मार्फत विद्यालय शिक्षा विधेयक पारित हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय मुक्ति क्रान्ति अभियानको सुरुवात गर्नुभएका नेता राजेन्द्र महतोले गठबन्धन सरकारबाट नेपाली जनतालाई केही प्राप्त नहुने बताउनु भएको छ। जनकपुर धाम विमानस्थलमा शनिबार संचारकर्मीहरूसँग कुरा गर्दै नेता महतो अहिलेको गठबन्धन पनि लुटतन्त्र मचाउनका लागि भएकाले नेपाली जनताले केही पनि प्राप्त गर्न नसक्ने प्रश्न पार्नु भएको छ। उहाँले गठबन्धन नेपाली जनताको अधिकार रक्षाका लागि नभई कुर्सी बचाउनका लागि मात्रै हुँदै आइरहेकाले यो गठबन्धन पनि कुर्सीकै खेलका लागि निर्माण भएको बताउनु भएको छ। उहाँले बहुल राष्ट्रिय राज्य नबनेसम्म नेपाल सम्पूर्ण नेपाली जनताको देश बन्न नसक्ने बताउनु भएको छ। अहिलेसम्म नेपाल सबै नेपालीको देश बन्न नसकेको उहाँको भनाई रहेको छ। फरक प्रसंगमा नेता महतोले मधेस केन्द्रित दलहरूबीच एकता भन्दा पनि अधिकारवादी तथा पहिचानवादीहरू एकत्रित हुन आवश्यक रहेको उहाँको भनाई रहेको छ। नेकपा एमालेका नेता कृष्ण भक्त पोखरेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मत पाउने दावी गर्नुभएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले विकसित राजनीतिक घटनाक्रमबारे दलको धारणा लिनको आयोजना गरेको साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले प्रधानमन्त्री प्रचण्डले 150 भन्दा माथिको संख्यामा विश्वासको मत पाउने दावी गर्नुभएको छ। साथै कांग्रेस माओवादी नेतृत्वको सरकारले पछिल्लो एक वर्षमा एउटा कानून बनाउने बाहेक केही काम गर्न नसकेको उहाँको टिप्पणी रहेको छ। नेता पोखरेलले अघिल्लो सरकारले विभिन्न आरोपमा मुछिएका मन्त्रीहरूलाई जोगाउने बाहेक कुनै पनि काम नगरेको दावी गर्नुभएको छ। जटिल अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वामपन्थीहरूको ध्रुवीकरण हुने गरी नयाँ गठबन्धन र सरकार बनाउने निर्णय गरेको उहाँको भनाई रहेको छ। उहाँले अहिलेको यथास्थितिलाई तोड्न नयाँ बनेको सरकारले उल्लेखनीय कार्य गर्ने विश्वास व्यक्त गर्नुभएको छ। नेता पोखरेलले संविधानमा तीन खम्बे अर्थनीति भनेर सहकारीलाई पनि स्थान दिए पनि नियमन प्रणाली कमजोर हुँदा समस्या पैदा भएको बताउनु भएको छ। सहकारी समस्याबारे छानबिन गर्न सरकारले खुट्टा नकमाउने उहाँको भनाई रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष एवं गृहमन्त्री रवि लामिछानेतर्फ लक्षित गर्दै उहाँले वर्तमान सरकारको मन्त्रीमण्डलमा रहेकादेखि जो कोही दोषी भए पनि कारबाहीको दायरामा ल्याउन अहिलेको सरकार लाग्ने उहाँले दावी गर्नुभएको छ। नेपाली कांग्रेसका प्रभावशाली नेता तथा पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानले नेपाली राजनीतिमा सबैभन्दा खराब पात्रको रूपमा अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल दर्ज भएको टिप्पणी गर्नुभएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता प्रधानले प्रचण्डलाई अस्थिर नेता मात्रै नभएर धोकेबाज नेताको पनि संज्ञा दिनुभएको छ। उहाँले प्रचण्डले अब सबैलाई सधैँ मूर्ख बनाउन नसक्ने दावी गर्नुभएको छ। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरीले निर्वाचनको आयोगले गरेको निर्णयको विषयमा आफू अदालत जान सक्ने बताउनु भएको छ। शनिबार बुटोलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै चौधरीले निर्वाचन आयोगको पत्र अझैसम्म नबुझेको बताउँदै आइतबार 10 बजेपछि पत्र बुझेर नयाँ ढंगबाट जाने बताउनु भएको हो। उहाँले अहिलेसम्म पत्र स्पष्टसँग अध्ययन नभएकाले पत्र बुझेपछि राजनीतिक या कानूनी उपचार रोज्ने बताउनु भएको छ। देशका निकै थोरै पार्टीको मात्र अधिवेशन हुने र त्यसमा नागरिक उन्मुक्ति पार्टी एक भएको बताउँदै उहाँले महाधिवेशन पार्टीको सर्वोच्च निकाय भएको र त्यसले गरेको निर्णयमा निर्वाचन आयोगले बाधा पुर्याएकाले उचित उपचार खोजिने जिकिर गर्नुभएको छ। उहाँले सुदूरपश्चिममा आफ्नो पार्टीबाट सरकारमा गएका मन्त्रीहरू फिर्ता नहुने बताउनु भएको छ। उहाँले देशमा ठूला पार्टीले देशका लागि नसोच्दा समस्या भएको पनि उहाँको भनाई रहेको छ। उहाँले आफ्नो पार्टीको जम्मा 4 सिट भएकाले ठूला दलहरूले भ्याकुतोको धार्नी बनाउने काम गरिरहेको बताउनु भएको छ। उहाँले मन्त्री बन्नेहरूको मापदण्ड निर्धारण गर्नुपर्ने अवस्था आएको बताउँदै सधैँ सांसदलाई मन्त्री बनाउनु परेको भन्दै अब सांसदको संख्या घटाएर 100 मात्रै बनाउनु पर्ने बताउनु भएको छ। बुटोलमा उहाँसँग नेपाली कांग्रेसका केन्द्रीय सदस्य दीपक गिरी लगायतका नेताहरू उपस्थित रहनु भएको थियो। तर चौधरीले साथीभाइसँग खाजा खाने मात्रै उद्देश्य रहेको दावी गर्नु भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री रामकुमारी झाँक्रीले अहिलेको व्यवस्थालाई नजरअन्दाज गरेर खराब ढंगले सोही किसिमको भाष्य खडा गर्ने काम भइरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित नेपालमा महिला आन्दोलनको गति र गन्तव्य नामक कार्यक्रममा उहाँले ठूलो संघर्षबाट आएको व्यवस्थालाई नजरअन्दाज गरेर भाष्य खडा गर्ने गलत काम भइरहेको बताउनु भएको छ। उहाँले अहिलेको व्यवस्थाभित्र महिलाले प्राप्त गरेको अधिकार धेरै ठूलो उपलब्धि प्राप्त भएको बताउनु भएको छ। देशमा अदालत, पुलिस प्रशासनबाट भीड हेरेर मात्रै निर्णय गर्ने र निवेदन लिने प्रवृत्ति हाबी भएको उहाँको भनाई रहेको छ। नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको गीत पल पल बगिरहेछु सार्वजनिक भएको छ। शनिबार काठमाडौँमा एक कार्यक्रम बीच किराँतीको गीत पल पल बगिरहेछु सार्वजनिक भएको हो। गीतको म्युजिक कम्पोजर शान्तिराम राई हुन् भने लेखक सुदन किराँती र गायक कन्काइस्ट राई रहनु भएको छ। कार्यक्रममा बोल्दै सांसद किराँतीले आफ्नो जन्म महिनाको अवसर पारेर गीत विमोचन गरेको बताउनु भएको छ। उहाँले जन्मदिनमा केही नयाँ गरौं भनेर गीत विमोचन गरेको बताउनु भएको छ। उहाँले यही महिनामा बुद्ध र लुम्बिनी सम्बन्धी गीत भिडियो पनि सार्वजनिक गर्ने बताउनु भएको छ। साउन्ड सिस्टम कम्पनीको चेतावनी पछि गायिका एलिना चौहानले माफी मागेकी छन्। उनले सामान्य कमजोरीलाई माइक मार्फत राखिदिने स्वभावलाई आफ्नो कमजोरीका रूपमा स्वीकार गरेकी छन्। मञ्चीय प्रस्तुतिका क्रममा साउन्ड इन्जिनियरबाट हुने गरेका सामान्य कमी कमजोरीलाई माइकबाटै राखिदिने स्वभावलाई मैले मेरो कमजोरीका रूपमा स्वीकार गर्दैछु, उनले लेखेकी छन्। गत फागुन 20 गते कुस्मामा आयोजित एक महोत्सवमा साउन्ड सिस्टम खराब भएपछि एलिनाले टेक्निसियनसँग गुनासो गरेकी थिइन्। तर टेक्निसियनले उल्टै एलिनालाई पहिला तपाईको आवाज सफा गर्नुस् भन्दै अपमानित तुल्याएका थिए। एलिनाले पनि जवाब फर्काएपछि भनाभन भएको थियो। एलिना आफ्नो प्रस्तुति नसकिकन बाहिरिएकी थिइन्। त्यसपछि 6 साउन्ड सिस्टम कम्पनीले एलिनाले माफी माग्नुपर्ने भन्दै उनका कार्यक्रममा साउन्ड सिस्टम उपलब्ध नगराउने चेतावनी दिएका थिए। एलिनाले साउन्ड इन्जिनियर, रेकर्डिस्ट, छायाङ्कार, अडियो भिडियो सम्पादक सबै पर्दा पछाडिका हिरो भएको बताएकी छन्। साउन्ड इन्जिनियर, रेकर्डिङ, छायाङ्कार, अडियो भिडियो सम्पादक सबै पर्दा पछाडिका हिरो हुन्, जो हामीलाई दर्शक श्रोता बीच पुर्याउने मूल पात्र नै हुनुहुन्छ भन्ने मैले मसिनो गरी बुझेकी छु। म उहाँहरूको सम्मान र स्वाभिमान प्रति सधैँ सचेत छु, उनले लेखेकी छन्। जुवातास खेलिरहेको अवस्थामा काठमाडौँबाट 6 जना पक्राउ परेका छन्। गोकर्णेश्वर नगरपालिका 2 सुन्दरी जल नयाँ पार्टी बस्ने गणेश बहादुर खड्काको घरमा जुवातास खेलिरहेको अवस्थामा सोही ठाउँ बस्ने 59 वर्षीय राधाकृष्ण श्रेष्ठ सहित 6 जनालाई शुक्रबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। प्रहरी वृत्त बौद्धबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 31,675 रुपियाँ र 3 बुक तास सहित पक्राउ गरेको थियो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। तनहुँमा 10 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। ब्यास नगरपालिका 11 चिसापानी नव आदर्श टोल बस्ने 57 वर्षीय प्रेम बहादुर सार्कीलाई शनिबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। सार्कीले ती बालिकालाई ललाई फकाई डर त्रास समेत देखाई सोही ठाउँ स्थित जंगलको झाडीमा जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय तनहुँबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। यसै गरी 15 वर्षीय बालिकालाई बलात्कार गरेको अभियोगमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। एकैजना पीडित रहेको 3वटा छुट्टा छुट्टै घटनामा प्रहरीले उनीहरूलाई काठमाडौँबाट पक्राउ गरेको हो। एक पटक 3 जनाले र एक पटक 2 जनाले सामूहिक बलात्कार गरेको पीडितको जाहेरी छ। गत 24 माघमा विशाल नगरमा सामूहिक बलात्कार गरेको अभियोगमा बाजुराका अङ्गराज बोहरा, केशबहादुर धानी र जनक बोहरा पक्राउ परेका हुन्। बोहराको कोठामा आफूलाई मदिरा पिलाएर उनीहरूले पटक पटक बलात्कार गरेको पीडितको उजुरीमा उल्लेख छ। अभियुक्तहरूले भने सहमतिमै आफूहरूले सम्बन्ध राखेको दावी गरेका छन्। जनक बोहराले 3 पटक, तेजराज धानीले 2 पटक र अङ्गराज बोहराले 1-1 पटक सम्बन्ध राखेको उनीहरूको बयानमा उल्लेख छ। तिनै बालबालिका माथि गत 21 माघमा मूलपानी स्थित love to love hotel and लजमा सामूहिक बलात्कार गरेको अभियोगमा अर्को मुद्दा दायर भएको छ, जसमा दार्चुलाका शुभराज पन्त र बाजुराका तेजराज धानी प्रतिवादी रहेका छन्। प्रहरी वृत्त बौद्धले उनीहरू विरुद्ध मुद्दा दायर गरेको हो। बिहिबार जिल्ला अदालत काठमाडौँका न्यायाधीश किशोर घिमिरेको इजलासले 6 जनालाई नै पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएका छन्। पक्राउ परेका सबैजनाको बालिकासँग फेसबुक मार्फत चिनजान भएको थियो। श्रीमानको हत्या गरेको अभियोगमा एकजना महिला पक्राउ परेकी छन्। नवबौद्ध नगरपालिका 5 कानपुर बस्ने 59 वर्षीय धनवीर दमाईलाई लट्ठी प्रहार गरी हत्या गरेको अभियोगमा उनकै श्रीमती 40 वर्षीय कमला परियारलाई शनिबार बिहान प्रहरीले पक्राउ गरेको छ। कमलाले मादक पदार्थ सेवन गरी लट्ठी प्रहार गर्दा धनवीरको मृत्यु भएको भन्ने खबर प्राप्त हुन साथ प्रहरी चौकी कानपुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको जानकारी दिएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। सिराहाको गोल बजारमा होटल सञ्चालन गर्दै आएकी एक महिलाको आफ्नै घरभित्र हत्या गरिएको अवस्थामा शव फेला परेको छ। ढुङ्गा र धारिलो हतियार प्रयोग गरी हत्या गरिएको अवस्थामा गोलबजार नगरपालिका 6 का महेन्द्र कुमार शाहीकी श्रीमती 32 वर्षीय अनिता कुमारी शाहको शव फेला परेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। स्थानीय सिकन्दर पूर्वेको घर भाडामा लिएर विगत एक वर्षदेखि होटल सञ्चालन गर्दै आएकी शाहको गर्दन काटिएको तथा टाउको छेदविच्छेद भएको अवस्थामा घरभित्र शव फेला परेको इलाका प्रहरी कार्यालय गोलबजारले जनाएको छ। गए शुक्रबार राति अनिता कुमारी र निजका पति महेन्द्र शाहमाथि कुटपिट भएको खबर पाएपछि प्रहरी घटनास्थलमा पुगेको थियो। प्रहरी टोलीले 35 वर्षीय महेन्द्रलाई गम्भीर घाउचोट सहित बेहोस अवस्थामा फेला पारेको थियो। निजलाई तत्काल उपचारका लागि गोलबजार पुर्याइएको थियो। घटनामा संलग्न भएको आशंकामा 4 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी उपरीक्षक सन्तोष आचार्यले बताउनु भएको छ। घटना भएको घर नजिकैको गोठबाट एक थान खुकुरी बरामद भएको छ। कुनौली राजविराज सड़क खण्डमा पर्ने सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 1 स्थित पुलमुनि एक पुरुषको शव फेला परेको छ। राजविराज नगरपालिका 16 बस्ने राजेश कुमार यादवलाई पुलमुनि मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। पुलमुनि मध्य प्रदेश 3061 9 को मोटरसाइकल सहित उनको शव भेटिएको दुर्घटनामा परेर ज्यान गुमेको हुन सक्ने प्रहरी नायब उपरीक्षक डण्डुराज नेउपानेले जानकारी दिनुभएको छ। कसरी दुर्घटना भयो भन्ने कुरा अहिलेसम्म खुलेको छैन, तर घटनाका बारेमा प्रहरीले अनुसन्धान थालेको छ। पुलको तल शव देखेपछि स्थानीय वासीले प्रहरीलाई खबर गरेका थिए। मृतकको पहिचान भएपछि परीक्षणका लागि शव राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा पठाइने प्रहरीले जनाएको छ। कालीकोटमा करेन्ट लागेर काका भतिजको दुर्घटनास्थलमा मृत्यु भएको छ। नरहरिनाथ गाउँपालिका 8मा विद्युतको पोल सार्ने क्रममा करेन्ट लागेर दुईजनाको मृत्यु भएको हो। बिहान 8:30मा करेन्ट लागेर वडा नम्बर 8 का 43 वर्षीय केशव थापा र 27 वर्षीय गंगा थापाको मृत्यु भएको नरहरिनाथ गाउँपालिकाका अध्यक्ष नगेन्द्र बहादुर विष्टले बताउनु भएको छ। केशव थापा मंगला सैनी माविका प्रावि स्थायी शिक्षक हुन्। 14 वर्ष अगाडि गाडिएको पोल प्रयोगविहीन अवस्थामा रहेको थियो। पोल पुनः प्रयोगमा ल्याउनका लागि पोल सार्ने क्रममा उनीहरूको मृत्यु भएको हो। नरहरिनाथ गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 9 का अध्यक्ष प्रदीप बोहराले नयाँ लाइनमा विद्युत प्रवाह भइरहेका बेलामा सँगै रहेको पुरानो पोल उखलेर अन्यत्र सार्ने क्रममा लाइन छुट्दा करेन्ट लागेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी प्रहरी निरीक्षक पोषण थापाले घटना लगत्तै खुलालु प्रहरी चौकीको टोली घटनास्थलतर्फ गएको र इलाका प्रहरी कार्यालय चौकी कुमल गाउँको टोली पनि घटनास्थलमा पुगेको बताइएको छ। इन्डोनेसियाली नागरिक सहित 9 जना सवार दक्षिण कोरियाली माछा मार्ने डुङ्गा शनिबार देशको दक्षिणी तटमा पल्टदा 6 जना बेपत्ता भएको स्थानीय अधिकारीहरूले बताएका छन्। दक्षिण कोरियाली योनहाप समाचार संस्थाका अनुसार 29 टन क्षमताको डुङ्गा शनिबार बिहान तटीय सहर टोङयोङको एउटा टापुबाट 68 किलोमिटर दक्षिणमा समुद्रतर्फ पल्टिएको थियो। कोरिया कोस्ट गार्डको टोङयोङ कार्यालयले एएफपीलाई दिएको जानकारी अनुसार चालक दलका 3 सदस्यलाई उद्धार छ, तर सबै अचेत अवस्थामा रहेका छन्। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले सम्बन्धित अधिकारीलाई नौसेना र माछा मार्ने डुङ्गा सहित सबै उपलब्ध कर्मचारी र उपकरण परिचालन गरेर जीवन बचाउन सक्दो प्रयास गर्न निर्देशन दिनुभएको छ। योनहापका अनुसार डुङ्गा बिहिबार बिहान देशको दक्षिणी टापु जेजुबाट छुटेको र त्यसपछि माछा मार्ने कार्यमा संलग्न गराइएको जानकारी प्राप्त भएको छ। हस्त यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।